होइन, चर्चमा किन जानुपर्छ भनेर प्रश्न गर्दै थियौँ होइन, यूहन्ना 3 अध्यायमा चाहिँ छ है। त्यही कारण हामी चर्चमा किन जाने क्या, तपाईँहरू चर्चमा किन जाने, म किन चर्चमा जाने, यसको उत्तर तपाईँहरूलाई थाहा हुनुपर्छ है। अहिले हामी यूहन्ना 13मा छौँ, तर त्योभन्दा अगाडि हामी चर्चमा जानेको उत्तर थुप्रै छ। एउटा उत्तर के भने वचन सुन्नलाई, वचन बुझ्नलाई अनि पालना गर्नलाई। आमेन। चर्चमा जाने एउटै मात्रै कारण चाहिँ के भन्दाखेरि फर्स्ट कारण चाहिँ वचन सुन्नलाई, बुझ्नलाई अनि पालन गर्नलाई। आमेन। यदि तपाईँ चर्चमा गएर वचन सुन्नुहुन्न भने, बुझ्नुहुन्न भने, पालन गर्नुहुन्न भने तपाईँको जीवन कहिले पनि परिवर्तन हुँदैन, तपाईँले कहिले पनि आशिष पाउँदैन, मुक्ति पाउँछै पाउँदैन, म त्यो न्याय गर्दिनँ, तर मेरो विचारमा मुक्ति पनि पाउनुहुन्न होला। त्यस कारणले चाहिँ हामी चर्चमा जाने। Why we go to church? हामी चर्चमा किन जाने, वचन हामी किन सुन्ने, वर्सिप हामी किन गर्ने, त थुप्रै कारण छ। नम्बर 1 कारण चाहिँ के भने सुन्ने, बुझ्ने अनि पालन गर्ने। आमेन। तर एकैतालमा मान्छेले सुन्दैन, एकैतालमा मान्छेले बुझ्दैन, एकैतालमा मान्छेले पालन गर्दैन। त्यही कारणले बाँच्नुन्जेल हामी शनिबार सङ्गति जान्छौँ। आमेन। त्यही कारणले हामी हप्ता पछि एकैतालमा हुने भए किन चर्च यत्रो चर्च खोलेर पैसा दिइराख्ने नि? त्यही किन पास्टर किन भएको भन्दाखेरि परमेश्वरलाई थाहा छ यो मान्छेले एकैतालमा सुन्दैन, एकैतालमा बुझ्दैन, एकैतालमा पालन गर्दैन। त्यही कारणले पास्टर पनि बनाएको, वर्सिप पनि बनाएको, थुप्रै सङ्घ चर्चहरू बनाएको। आमेन। एकैतालमा सुन्ने, एकैतालमा बुझ्ने, एकैतालमा पालन गर्ने भने चर्च चाहिँदैन थियो, घर घरमा गर्दा हुन्थ्यो। तर एकैतालमा सुन्नुभयो, एकैतालमा बुझ्नुभयो, एकैतालमा पालना गर्नुभयो भने चाहिँ तपाईँले आशिष पाउनुहुन्छ। आमेन। तपाईँले के पाउनुहुन्छ? आशिष पाउनुहुन्छ। तपाईँको परिवार राम्रो हुन्छ, तपाईँको व्यक्तिगत जीवन राम्रो हुन्छ, तपाईँलाई गर्मीमा पनि तपाईँलाई शीतल हुन्छ क्या, बुझ्नुभयो भने। त्यो बुझ्नु भएन भने चाहिँ गाह्रो तपाईँलाई हुन्छ। अब हामी वचनमा जाउँ, यूहन्ना 13मा एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एउटाले अर्कालाई त्यस्तै प्रेम गर। आमेन। कसले भन्नुभएको? येशू प्रभुले भन्नुभएको। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु है। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ के भन्दा एउटाले अर्कोलाई प्रेम गर्ने एकदमै सजिलो छ, एउटाले अर्कोलाई के गर्ने? प्रेम गर्ने। उहाँले उदाहरण पनि दिनुभएको छ, जस्तो मैले प्रेम गरेको छु तिमीहरूलाई पनि त्यस्तै गर्नु भनेर उदाहरण पनि दिनुभएको छ। अब येशूले जस्तो प्रेम गर्नुभयो हामीले पनि अरूलाई त्यस्तै प्रेम गर्नुभयो। अनि यो चाहिँ येशू ख्रीष्टले आफ्नो जीवनको अन्तिम दिनहरूमा भन्नुभएको, सायद बुधबारको दिन भन्नुभएको होला, सायद बिहिबारको दिन भन्नुभएको होला, तर लास्ट हो यो शुक्रबारमा मर्नुभयो। शुक्रबारमा क्रुसमा चढेर अब यो आउने शुक्रबारमा मर्दै हुनुहुन्छ। मेरो विषयमा यो घटना मैले मजाले अध्ययन गर्नु पाइनँ, मलाई माफ गर्नु होला, म आउने दिनमा भनौँला बिर्सिनँ भने। तर जे होस्, कि त बिहिबारको कुरा हो, कि त बुधबारको कुरा हो, कि त त्यो अन्तिम भोज छ नि त्योभन्दा अगाडि, मेरो विषयमा बिहिबारकै कुरा होला। उहाँले के म एउटा नयाँ आज्ञा दिन्छु, तिमीहरू एउटाले अर्कोलाई प्रेम गर। कसरी भन्दाखेरि जस्तो मैले गरेको छु त्यस्तै तिमीहरूले प्रेम गर। अब उहाँले प्रेम चाहिँ कसरी गर्नुभयो भन्दा उदाहरण दिनुभएको छ भर्खरै। अगाडि जानु पर्यो, अब 13:4, 13:4देखि 15 पढ्नु पर्यो। म अलिक ठुलो स्वरले पढ्छु, तपाईँले बिस्तारै पढ्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, बिस्तारै पढ्नुहोस्, म पढ्छु। अनि उहाँ भोजबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कमरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका घोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका घोडा पुस्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु के तपाईँले मेरा घुँडा धुने? येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा घुँडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा घुँडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका घोडा धोइसकेपछि।
आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति के गरेँ? तिमीहरूले मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा नयाँ उदाहरण दिएको छु। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। आमेन। यो पढ्दै गर्दा मलाई त्यही ध्यानहरू आउँछ क्या। वर्षमा एक दिन प्रायः चर्चले खुट्टा धुने सङ्गति गर्छ क्या, थाहा छ नि तपाईँलाई? सुन्नु भएको छ? फेसबुकतिर लगाउँछ क्या खुट्टा धुने, अनि पुरा रुइरहेको हुन्छ, रुइरहेको खुट्टाहरू धुन्छ क्या। मैले थुप्रै देखेको छु। थाहा छ खुट्टा धुने सङ्गति तपाईँले गर्नुभएको छ? ए गरिसक्यो? हो बसमा गऱ्यो होला, गराउँछ के? मैले एकखेप गरेको छु, त्यो पनि बाध्यताले। मैले एकखेप गरेको छु, त्यो पनि के अरे, किनभने मैले गर्नै पर्थ्यो के। म भन्दिनँ कहाँ गरेँ भनेर, किनभने थाहा पाउँछ मान्छे, तर मैले गर्नै पर्थ्यो किन म सानो थिएँ, गराएको चाहिँ गर्नै पर्थ्यो। हो पाउँछ नि त्यस्तै हो, मोक्साले पनि साङबुदाईको पनि त्यही गर्नु गरेँ। तर मलाई सबैभन्दा मन नपर्ने चाहिँ त्यो हो। तपाईँहरूलाई म भन्छु, खुट्टा धुने सङ्गति चाहिँ गुड फ्राइडे भन्दा भोलिपल्ट हो क्या, बिहिबारको दिन। शुक्रबार गुड फ्राइडे हो, बिहिबारको दिन गर्छ खुट्टा धुने सङ्गति। भनेपछि येशूले भनेको बिहिबारको दिन हो होइन? खुट्टा धुन्छ रुन्छ। अनि मलाई लाग्थ्यो कि पहिला म पनि तपाईँहरू जस्तै थिएँ, सोझो थिएँ कि म सोझो थिएँ, ओहो यो पो रहेछ साँचो चर्च त, यिनीहरू चाहिँ कडा रहेछ, ए मान्छे त यिनीहरू पो रहेछ त, आफै ओहो खुसी लाग्यो। भोलिपल्ट ढाँट्ने पनि तिनीहरू नै, चोर्ने पनि तिनीहरू नै, लुट्ने पनि तिनीहरू नै, व्यभिचार गर्ने पनि तिनीहरू। अनि त्यसो अह हुँदैन। त्यही कारण मैले हाम्रो चर्चमा गरेको छुइनँ। म हाम्रो चर्चमा खुट्टा धुने सङ्गति गर्दिनँ, किनभने मलाई थाहा छ म पनि गल्ती गर्छु, तपाईँहरूले पनि गल्ती गर्छ, किन बित्थामा नाटक गरिराख्ने होइन? त कुनै दिन गरौँला, तपाईँहरू सबैजनाको कपाल फुलेपछि म स्वर्ग जानुभन्दा अगाडि एकचोटि चाहिँ गरौँ है, त्यतिखेर म 70 वर्ष पुगेको हुन्छु, मेरो कपाल फुल्छ, तपाईँहरू पनि 40-50तिर हुन्छ, तपाईँहरू पनि अलिक बुढीहरू अलिक बुढाहरू भइरहेको हुन्छ होइन, त्यतिखेर चाहिँ गरौँला। तर अहिले चाहिँ नाटक नगरौँ, किन आज खुट्टा धुने भन्यो, भोलिपल्ट ठग्ने पनि त्यही, झुटो बोल्ने पनि त्यही, अर्काको रिस गर्ने पनि त्यही, अर्काको डाहा गर्ने पनि त्यही, अर्काको 2 रुपियाँ खान्छु भन्ने पनि त्यही, के नाटक गरिराख्ने के? तर येशूले चाहिँ के भन्नुभएको छ भने मैले जस्तो गरेको छु तिमीहरूले पनि त्यस्तै प्रेम गर्नु है भन्छ। त्यही कारणले उहाँले खुट्टा धुनुभएको। खुट्टा धुनु भनेको चाहिँ सबैभन्दा नम्र हुनु भनेको, किनभने खुट्टा धुनु गाह्रो छैन, बुझ्दै हुनुहुन्छ? एउटाले अर्कोलाई के गर्ने? प्रेम गर्ने। एउटाले अर्कोलाई के गर्ने? प्रेम गर्ने। अब एउटाले अर्कोलाई प्रेम गर्नु पर्यो। अस्ति चर्चको फुटबल हेर्नु जानुभयो तपाईँहरूले? को कोले हेर्नुभयो फुटबल? तपाईँहरूलाई फुटबल थाहा छ? त्यो चर्चको गेममा पनि फुटबल थाहा छ। फुटबलमा के हो, फुटबल मजा आउँछ, तर फुटबलमा चाहिँ एकदम धेरै एग्रेसन हुन्छ क्या। जस्तो म तपाईँसँग रिसाउने, तपाईँ मसँग रिसाउने, ओइ के गर्यो भन्ने, त्यस्तो नर्मली हुन्छै हुन्छ कि। त्यो फुटबलको क्यारेक्टरै त्यही हो। त्यस कारणले गर्दा तपाईँले हाम्रो जर्सीहरू देख्नुभयो, मेरो जर्सीमा म बाइबलको पद कहिले पनि लेख्दिनँ। एउटा फुटबल टिम थियो, यता पछाडि चाहिँ बी हम्बल, नम्र हुनु भनेर लेख्थ्यो क्या बाइबलको पद, के हुनु? तर त्यो मान्छे रिसाइरहेको थियो क्या। अनि मलाई अनि हाँस उठ्छ क्या। अनि एउटाको चाहिँ मेकिङ डिफ्रेन्स लेखेको थियो यता, मेकिङ डिफ्रेन्स भनेको फरक बनाउनु होइन, फरक हुनु भनेको। अनि त्यसले चाहिँ ठिक लेख्यो, अनि त्यो रिसायो नि त, रिसायो नि फरक त पार्यो नि, पुरा रिसाइरहेको थियो क्या त्यो भाइ। अनि चाहिँ उसले चाहिँ ठिक गर्यो, किनभने खासमा त्यो मेकिङ डिफ्रेन्स भनेको चाहिँ न फरक प्रेम गर्ने कुनै के भनेर लेखेको, तर झगडा गरिरहेको थियो। त्यो चाहिँ प्रेम होइन। तर येशूले के भन्छ, एउटा नयाँ आज्ञा म दिन्छु, तिमीहरूले प्रेम गर। बुझ्नुभयो? बुझ्यो? यो सबले बुझ्छ, तपाईँहरूले पनि जम्मैले बुझ्छ। एउटाले अर्कोलाई प्रेम गर्ने सबलाई थाहा, नहेरी भन्नु आउँछ। येशूले भन्नुभएको छ एउटाले अर्कोलाई प्रेम गर्ने, कसरी गर्ने भने चाहिँ बुझ्दैन। एउटाले अर्कोलाई कसरी प्रेम गर्ने, मैले दोर्जे दाईलाई कसरी प्रेम गर्ने, दोर्जे दाईले मलाई कसरी प्रेम गर्ने, मैले उयो परको गाडी कुदाउने यहाँबाट अलिक देख्दैन, अलिक देख्दैन, अबि ऊ पर एउटा गाडी छ, त्यो गाडीको ड्राइभरलाई कसरी प्रेम गर्ने, त्यो गाडीको ड्राइभरले मलाई कसरी प्रेम गर्ने, मैले उयो घरको मालिकलाई कसरी प्रेम गर्ने, त्यो घरको मालिकले मलाई कसरी प्रेम गर्ने, मैले मसँगै भएको साथीलाई कसरी प्रेम गर्ने, मेरो साथीले मलाई हो त्यो चाहिँ बुझ्दैन। अब म त्यही कुरा बताउँछु, तपाईँले दिमागमा ख्याल गर्नुहोस्।
सोच्नुहोस् है, हामीले एउटाले अर्कोलाई कसरी प्रेम गर्ने? एक नम्बरमा यसरी प्रेम गर्ने, दुई नम्बरमा यसरी, तिन नम्बर। तपाईँहरूले दिमागमा सोच्दै गर्नुहोस्। मैले भनेकोसँग मिल्यो भने तपाईँहरू खतरा, मैले भनेकोसँग मिलेन भने तपाईँहरू खतरा नखतरा चाहिँ होइन, किनभने एटलिस्ट तपाईँले थाहा पाउनुभयो नि कसरी प्रेम गर्ने के। म तपाईँहरूलाई आज तिनवटा कुरा भन्छु। कसरी भन्छु? तिनवटा कुरा भन्छु। एकले अर्कालाई कसरी प्रेम गर्ने, म तपाईँलाई विनोद टरङ्गै पड्काएर प्रेम गर्छु है म तिमीलाई अहिले। फेरि मैले तपाईँलाई तिनवटा आज्ञा भन्छु, हामीले कसरी प्रेम। मैले अघि नै भने नि, चर्चमा हामी किन जाने? वचन सुन्नलाई, बुझ्नलाई, पालन गर्नलाई। सुन्यो बुझ्यो पालन गर्यो भने आशिष पायो, सुन्यो बुझ्यो पालन गरेन भने फेरि अर्को शनिबार आउने कि, तर आशिष चाहिँ पाउँदैन। फेरि त्यहाँ बुझ्यो भने त्यस्तो। जे होस्, तिनवटा कुरा भन्छु म कसरी। फर्स्टमा अब तपाईँहरूले सोचेको सोच्नुहोस् भनेको थिएँ मैले, तपाईँले सोचेकोसँग मिल्छ कि मिल्दैन थाहा भएन, तर फर्स्टमा मैले जोइ बहिनीको मम्मीलाई कसरी प्रेम गर्ने, मैले कमला दिदीको मम्मीलाई कसरी प्रेम गर्ने, मैले हाम्रो नयाँ आएको जोइ बहिनीको भाइलाई कसरी प्रेम गर्ने, फर्स्टमा मैले सीमा बहिनीको गाउँको आफन्तलाई कसरी प्रेम गर्ने, मैले मेरो गाउँलेलाई कसरी प्रेम गर्ने, फर्स्टमा चाहिँ सुसमाचार सुनाएर। आमेन। सबैभन्दा बेस्ट एक अर्कालाई प्रेम गर्ने चाहिँ सुसमाचार सुनाएर हो। आमेन। एउटा बाइबलको पद पढौँ, यहुदा 23 को फर्स्ट सेन्टेन्स पढौँ। यहुदा 23 चाहिँ कहाँ छ? मेरो विचारमा प्रकाशको पुस्तकभन्दा अगाडि यूहन्ना छ, यूहन्नाको पुस्तक अगाडि यहुदाको पुस्तक छ। बडो राम्रो छ यहुदाको पुस्तक, तपाईँहरूले फुर्सद पायो भने घरमा पढ्नुहोस्। एक अध्याय मात्रै छ, कता छ? प्रकाशभन्दा अगाडि हो, प्रकाशभन्दा अगाडि, लास्टको पुस्तकभन्दा अगाडि यहुदा भन्ने पुस्तक छ। यहुदा 23 जम्मा एउटा मात्रै अध्याय छ, मजाले पढ्यो भने 4 मिनटमा सकिन्छ, 2 मिनटमा सकिन्छ। बडो बडो राम्रो छ क्या यहुदाको पुस्तक। राम्रो छ भन्दैमा हामी सबै नपढौँ, 23 पढ्ने, 23 पाउनुभयो? 23 फर्स्ट सेन्टेन्स पढ्नुहोस् त ल, सुरु। अरूलाई आगोबाट तानी निकालेर बचाऊ, त्यही मात्रै हो। अरूलाई आगोबाट तानेर निकालेर बचाउनु पर्यो। सुसमाचार भनेको त्यही हो। अरू कुरा मलाई थाहा छैन, तर मानिस मरेपछि जाने दुईवटा मात्रै ठाउँ छ, यसको चाहिँ म ग्यारेन्टी दिन्छु। एउटा चाहिँ स्वर्ग हो, एउटा चाहिँ नरक हो। स्वर्ग पनि कस्तो छ मलाई थाहा छैन, नरक पनि कस्तो छ मलाई खासमा थाहा छैन। मान्छेले के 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 भन्छ मलाई थाहा छैन, तर मलाई यति थाहा छ स्वर्ग राम्रो हुन्छ, नरक नराम्रो हुन्छ, त्यति चाहिँ मलाई थाहा छ। अनि मलाई अर्को कुरा के पनि थाहा छ भन्दाखेरि येशूमा विश्वास गर्नेहरू स्वर्गमा जान्छन्, येशूमा विश्वास नगर्नेहरू नरकमा जान्छन्। आमेन। मलाई त्यति चाहिँ थाहा छ। आगोबाट तानेर निकाल्नु भनेको त्यही हो। येशू बिना बाँचेको मान्छेले येशू सुनाउनु, येशूमा ल्याउनु भनेको छैन है। हामी उल्टा छ के, हामी मान्छेलाई येशूमा ल्याउनु खोज्छौँ। हामी चर्चमा होइन, तपाईँ मान्छेलाई चर्चमा नबोलाउनुहोस्, तपाईँ मान्छेलाई येशूको बारेमा बताउनुहोस्, ऊ आफै आउँछ। मान्छेले जबरजस्ती, म जबरजस्ती बोलाउने, म एकताल मात्रै हुन्छ भने म त्यो पुरै ढाकिदिन्छु नि। मेरो फुटबल टिममा 25 जना मान्छे छ, एकैचोटि बोलाउने गुरु ढाक्छ, ढाक्दैन त केही नै हुँदैन के। सुनाउनु पर्यो, आउनु नआउने उसको उत्साह हो। त्यही कारणले आगोबाट तानेर निकाल्नु पर्यो। बुझ्दै हुनुहुन्छ? केबाट निकाल्ने अरे? आगोबाट तानेर निकाल्नु पर्यो। लुका 16 अध्यायमा छ क्या, तपाईँले लुका 16 अध्याय निकाल्ने गर्नुहोस्। धनी मान्छे र लाजरसको बारेमा छ। कसको बारेमा छ अरे? धनी मान्छे र लाजरस। धनी मान्छेले मोज गर्छ, लाजरसले दुःख गर्छ। लाजरस स्वर्गमा जान्छ, धनी मान्छे नरकमा जान्छ। त्यसपछि बडो इन्ट्रेस्टिङ छ क्या त्यो लुका 16 यो पढ्नुपर्छ, बडो मजाको छ। लुका 16 23 पढ्नु पर्यो है, सबैले निकाल्नुहोस् है। पढ्नु चाहिँ म पढ्छु, तपाईँले बिस्तारै पढ्यो, तपाईँले पनि पढ्नुपर्छ, बिस्तारै पढ्नुहोस्। ठुलो स्वरले चाहिँ म पढ्छु। लुका 16 23 देखि 31। लुका 16 23 22 भन्छ, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढाबाट अब्राहम र उनको सँग लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोमा शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। बडो इन्ट्रेस्टिङ छ के। धनी मान्छेले भन्छ, हे अब्राहम, लाजरसलाई पठाइदिनुहोस्। कसलाई पठाउनुहोस्? त्यसले औँलामा यसरी यसरी पानी हालिदिनुहोस्, त्यसलाई कति वेदना भएको होला के। नरक चाहिँ त्यस्तै हुन्छ। हाम्रो आमा, हाम्रो बुवा, हाम्रो श्रीमती, हाम्रो श्रीमान, हाम्रो छोरी, हाम्रो छोरा, हाम्रो भाइ, हाम्रो बहिनी, हाम्रो बाजे, हाम्रो बोजू, जसले येशू पाएको छैन नि, तिनीहरूले यो भन्छ।
येशू प्रभु मेरो छोरीलाई पठाइदिनुहोस्, येशू प्रभु मेरो छोरालाई पठाइदिनुहोस्, त्यसको औँलाको टुप्पाले अलिकति पानी मेरो जिब्रोमा लगाइदियोस्। उसले खान्छु भनेको छैन, किन मलाई एक ग्लास पानी दिन आँटै गरेको छैन उसले, अलिकति छुवाइदिने मात्रै। किन न उसले आँटै गर्नु सकेन कि मलाई एक ग्लास पानी दिनुहोस् भनेर, त्यति वेदना हुन्छ क्या। त्यही कारण तपाईँ एक अर्कालाई प्रेम गर्नुहुन्छ भने सुसमाचार सुनाउनुहोस्। आमेन। केही नै गर्नु, चर्चमा जाउँ भन्नु पर्दैन, बाइबल पढ्नु, सुसमाचार सुनाउनुहोस्, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यसपछि अब फेरि हामीले प्रश्न सोध्नुपर्छ, सुसमाचार सुनायो भने चाहिँ कसरी त्यो मान्छे चाहिँ आगोबाट तानेर निक्लिन्छ भनेर हामीले प्रश्न कसरी हामीले सोध्छ, कसरी। मलाई त्यही भएर कोरियनहरू मनपर्छ क्या। तपाईँ कोरियनलाई जे भन्नुहोस् त्यसले कसरी भनेर प्रश्न गर्छ। मैले भेटेको कोरियनहरूले, त्यही कारण मलाई कोरियनहरू मनपर्छ। तपाईँ कोरियनलाई जे पनि भन्नुहोस् उसले के प्रश्न गर्छ अरे, कसरी कसरी, अनि हामीले भन्नु पऱ्यो यसरी भनेर। हामी नेपाली प्रश्नै गर्दा, हामी नेपाली प्रश्न पनि उल्टा उल्टा गर्छ, कसरी, हाउ। उत्तर पनि छ गलाती 5:22 र 23। गलाती 5:22 र अल्छी लाग्यो भने अल्छी लाग्यो भन्नुहोस् है, कतिजना हाई गर्दै हुनुहुन्छ, म वचन सकाइदिइहाल्छु। मलाई यो गर्मीमा धेरै चिच्याउनु मलाई पनि खासै मन छैन कि, तपाईँले नसुन्नाए पनि मलाई पनि खासै मन छैन, तर पास्टर भएपछि प्रचार गर्नु पऱ्यो है माया, नत्र मलाई पनि खासमा प्रचार गर्नु मन पर्दैन। के प्रचार गर्ने, सुन्दै सुन्दैन, सुने पनि बुझ्दै बुझ्दैन, बुझे पनि पालनै गर्दैन, के बित्थामा गर्मीमा गरेर नि। गलाती 5:23, 22 र 23 पढौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। येशूले पाएको मान्छेसँग, येशूलाई पाएको परिवारमा, येशूलाई पाएको मान्छेमा के हुन्छ? प्रेम हुन्छ। के हुन्छ? आनन्द हुन्छ। के हुन्छ? शान्ति हुन्छ। के हुन्छ? धैर्य हुन्छ। के हुन्छ? दया हुन्छ। के हुन्छ? भलाइ हुन्छ। के हुन्छ? विश्वस्तता हुन्छ। के हुन्छ? नम्रता हुन्छ। त्यही कारण त्यो मान्छेहरू आगोबाट तानेर निस्केको। मान्छेले व्यभिचार किन गर्छ? किनभने उसले आफ्नो श्रीमती बाहेक अरूलाई राम्रो देख्छ। मान्छेले व्यभिचार किन गर्छ? किनभने उसले आफ्नो श्रीमती बाहेक अरूलाई राम्रो देख्छ। तर उसँग प्रेम छ भने, उसँग आनन्द छ भने आफ्नो श्रीमान आफ्नो श्रीमती चाहिँ राम्रो लाग्छ। बुझ्दै हुनुहुन्छ? मान्छेले व्यभिचार किन गर्छ भन्दाखेरि उनीहरूले बिहे गर्नुभन्दा अगाडि एउटालाई अर्कालाई यति ट्रस्ट गर्छ अनि उनीहरू सँगै सुत्छ, त्यसपछि व्यभिचार भयो। तर उसँग प्रेम छ भने, धैर्यता भनेको पर्खिनु हो होइन, सँगै चाहिँ सुत्ने तर पहिला बिहे गरौँ। पहिला के गर्ने? म तिम्रै हो तिमी मेरै हो, नो प्रब्लम, हामी सँगै सुत्ने, कपडा पनि नलाउन, नो प्रब्लम होइन, तिमीले मलाई हेर्नु छ, म तिमीलाई हेर्नु छ, नो प्रब्लम, बिहेपछि हेरौँ, तिमी मलाई मजाले हेर, म तिमीलाई मजाले हेरौँ, एक दिन हामी हेराहेरै गरेर बसौँ न, के फरक पर्छ होइन? आफ्नै घर आफ्नै बुढी आफ्नै बुढी, हामी कोठामा बसेर तिमी मलाई हेरिराख म तिमीलाई हेरिराख, हामी कुनै कपडा नलाउँ, नो प्रब्लम। तर अहिले चाहिँ मिल्दैन। अहिले चाहिँ के गर्नु हो? मिल्दैन। त्यसलाई भन्छ धैर्यता। तर यसुले नपाएको मान्छेसँग धैर्यता हुन्छ? हुँदैन। यसुले नपाएको मान्छेसँग हुनै हुँदैन क्या, हो सक्दै सक्दैन। त्यसपछि त्यसले पनि हेरेको छ, त्यसले पनि देखाएको छ, अनि त्यसपछि इनकेस झुकेर बे भएर अरे अनि सुसाइड अनि ब्ल्याकमेलिङ, म त नखाइकन सुत्नै सक्दिनँ हो भन्छ। अनि आज पनि खान्छ, भोलि पनि खान्छ, रक्सी खाएर नरक जान्छ कि जाँदैन थाहा छैन, तर फोक्सो चाहिँ बिग्रिन्छ, त्यो चाहिँ ग्यारेन्टी हो। म यो रक्सी खाने मान्छे नरक जान्छ चाहिँ म भन्दिनँ, त्यो परमेश्वरको कुरा हो, जान्छ जाँदैन मलाई मतलब पनि छैन, ऊ खाए पनि खाओस् के छ, तर एउटा कुरा मलाई ग्यारेन्टी के छ भने उसको फोक्सो कुहिन्छ अनि उसको घरमा झगडा हुन्छ। बुझ्नुभयो? उसको फोक्सो कुहिन्छ, उसको घरमा के हुन्छ? झगडा हुन्छ। शान्ति नभएको नि बिचराले। शान्ति भनेको मान्छे होइन है, शान्ति पिस। शान्ति नभएपछि ए यता डुल्छ उता डुल्छ, अनि येशूलाई पाएको त्यही हो। त्यस कारणले गर्दा फर्स्टमा यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने उसलाई सुसमाचार सुनाउनुहोस्। सेकेन्डमा न्याय गर्नु पर्यो। सेकेन्डमा के गर्नु पर्यो? स्पिक फर जस्टिस भन्छ क्या। हामी नेपालीमा सबैभन्दा, हामी नेपाली चाहे येशूलाई चिनेको होस् चाहे येशूलाई नचिनेको होस्, हाम्रो सबैभन्दा कमजोरी भनेको हामी न्यायको पक्षमा बोल्दैनौँ। हामी म ठिक छु भने सबै ठिक छ भनेर भन्छौँ क्या। Don't mind your own business भन्छ नि।
माइन्ड your own business होइन, हामी हो सबैको बिजनेसमा माइन्ड गर्नु पऱ्यो। तिमीले अन्याय गरेको छौ, तिमीले अन्याय गर्नु हुँदैन, तपाईँले अन्याय गर्नुभयो, यो बेठिक भयो, यो ठिक होइन भनेर हामी we have to speak for justice. त्यो चाहिँ हो एकअर्कालाई प्रेम गर्नु। समय छैन क्या, नत्र म कस्तो राम्रो कथा थिएँ म भन्थेँ, तर सुन्नु मन लाग्यो भने भन्नुहोस्, म भनिदिन्छु। यही जिन्सको पेन्टको कुरा हो, तर कस्तो राम्रो छ क्या, तर म भन्दिनँ, 35 मिनट भइसक्यो। भन्नु भन्यो मेरो छोरी राम्रो छ, ए छोटकरीमा भन्छु। मलाई जिन्सको प्यान्ट मन पऱ्यो के फेसबुकमा 1500 भन्यो, अनि मैले हेलो भने, उसले हेलो भन्यो, कहाँ बस्नुहुन्छ भने मैले तालसिकेल भने, नम्बर के भने मैले नम्बर दिएँ, साइज कति भनेको मैले 34 भन्यो, त्यसले त्यसपछि केही नै गरेन। हिजो त डाइरेक्ट फोन गरेर तपाईँको प्यान्ट ल्याइदिनेछु भन्छ क्या मलाई त, म त टुवा परेँ है। अब नेभर माइन्ड, आउनुहोस् भने। बिचमा थुप्रै कुरा आउँछ, त्यो मान्छे आयो, अनि मैले प्यान्ट हेरेँ, अनि 1500 हो नि त प्यान्टको त, 1500 दिनु खोज्छु 1600 भन्छ है। अनि मैले यसो विचार गरेँ, अनि 1700 दिनु भन्छ, 100 रुपियाँ चार्ज, डेलिभरी चार्ज। अब यहाँ तालसिकेल चोकमा त्यस्तो घाममा के त्योसँग आर्ग्यु गरिराख्ने है। अनि म होइन 1500, अनि मैले यसो मेसेज हेरेँ, 1500 ल्याएछ मेसेजमा त है, तर मैले 1700 दिएँ। अनि म घरमा गएँ, मलाई चित्तै बुझेन के, त्यो मान्छेले मलाई 100 रुपियाँ ठग्यो क्या, तर 100 रुपियाँ भन्दा उसले मलाई ठग्यो के। अब म जस्तो पढेलेखा गरेको मान्छे, म भयङ्कर खतरा छु भन्ने मान्छेलाई ठग्यो भने त्यसले झन् नपढ्नेलाई कति ठग्छ होला। क्या रिस उठ्यो क्या मलाई, 100 रुपियाँ भन्दा पनि उसले मलाई ठग्यो। तर त्यतिखेर मैले क्यालकुलेटर हिसाब गरेको, मैले 1,83,555 खर्च गरिसकेको थिएँ। मैले 1,83,555 मैले हिजो खर्च गरेको, बुझ्नुभयो? मैले 1,83,555 खर्च गरिसकेको थिएँ भने मलाई त्यो 100 रुपियाँ ठुलो कुरो होइन नि त। मैले मेरो छोरीको लागि 1,81,735 रुपियाँ तिरेको थिएँ, फोटो खिच्दा 650, अनि एकपट्टि यता आँखा चेक गरेको 400, मासु पनि किनेँ मैले 470को मैले मासु किनेको थिएँ। जस मैले क्यालकुलेटर हिसाब गरेँ क्या, 1,83,555 मैले खर्च गरिसकेको थिएँ। मलाई त्यो 100 रुपियाँ खर्च गर्नुमा मलाई समस्या थिएन, तर समस्या कहाँ थिएन, त्यसले मलाई के गर्यो। अनि मैले भने हेर्नुहोस् यस्तो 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 भयो, मलाई 100 रुपियाँ इसियामा रिटर्न गर्नुहोस् भने। त्यसले तपाईँले मलाई किन दिएको त भन्दाखेरि, किन दिएको मलाई फोन गर्नु पर्दैन, मैले अनि कहाँ बाटोमा फोन गर्दै बस्ने, तपाईँले 1500 भन्नुभएको थियो, 1600 चाहिँ 1600 100 रुपियाँ डेलिभरी चार्ज अरे के, त्यो किन नभनेको त भनेर मैले भनेँ। अनि उसले के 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 भन्यो, अनि मलाई साह्रै रिस उठिरहेको थियो कि तपाईँ मलाई 100 रुपियाँ फिर्ता गर्ने कि नगर्ने त्यही मात्रै भन्नुहोस्, म त्यही अनुसार कुरा गर्छु भने के मैले। त्यसपछि त्यसले मलाई 100 रुपियाँ फिर्ता गरिदियो। फेरि त्यो डेलिभरी तपाईँले त अफिसमा भन्नुभएछ नि भनेर भन्यो क्या त्यो मान्छेले। अँ मैले भनेँ, किनभने उनीहरूले मलाई ठगेको भने, म तपाईँलाई 100 रुपियाँ फिर्ता दिन्छु भन्यो क्या। अनि मैले भने होइन, मैले पाइसकेँ भने। ए उसँग पनि माग्नु पऱ्यो 200 रुपियाँ हुन्थ्यो है। तर त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ हामी नेपाली चाहिँ त्यस्तै गर्छ, 100 रुपियाँ त हो भन्छ क्या, कुरो 100 रुपियाँको होइन, कुरो उसले मलाई ठगेको चाहिँ हो, बुझ्दै हुनुहुन्छ? कुरो के अरेको, अब त्यसले जिन्दगीमा अरूलाई ठग्ला, त्यसले जिन्दगीमा यो ठग्दैन। अनि मैले त्यो अनलाइनको मान्छेलाई भने तपाईँले मान्छेलाई क्लियरली भन्नुहोस्, नभए तपाईँको जे होस् हामी न्यायको पक्षमा बोल्नुपर्छ भनेको छ। यहाँनिर यशैया 1:17 छ, अलिकति लामो भयो, म सक्नु आँटेँ, म छिटो छिटो गर्छु, तर यो यशैया 1:17 चाहिँ पढ्नै पर्छ। अस्ति मैले हाम्रो ग्रुप च्याटमा पनि पठाएको थिएँ यशैयाको भन्दाखेरि, यशैया कहाँ गयो? पाउनु भने पढिदिनुहोस् न 1:17। पाउनुभयो? मैले पाएँ। ल सुरुदेखि पढौँ। सुरु, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुराटुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। आमेन। मसँग भन्नुहोस् त है, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुराटुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। यति मात्रै गऱ्यो भने हामी एकअर्कालाई प्रेम गर्छौँ। वचन चाहिँ अझै छ, तर म सक्छु, किनभने म धेरै बोल्न चाहदिनँ, 40 मिनट हुन आँट्यो। हामीले एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। कसरी भन्दाखेरि एउटा सुसमाचार सुनाएर, अर्को चाहिँ न्याय गरेर, जस्टिसको बारेमा बोल्ने, यो तपाईँले गलत गर्यो, यो भ्रष्टाचार गर्यो, यो ठगेको हो, यो मिलेन, यो नराम्रो भनेर हामीले भन्नै पर्छ। त्यो भन्यो भने हामीले एक